गायिका अञ्जु पन्तको स्वरमा जति भावुकताको मिठास अरूका स्वरमा विरलै भेटिएला। एउटा गजलमा भरेको स्वरले दिएको उचाइसँगै अञ्जुको गायन यात्राले पनि गति लियो। गायन नेपालमा एउटा राम्रो पेसा पनि बनिसकेको छ। यो सोख मात्र होइन, व्यावसायिकतामा परिणत भएको छ। व्यावसायिकतामा परिणत भएको पेसासँग त्यस व्यक्तिको चरित्र, चित्र र निजी व्यवहार पनि जोडिन्छन्। अझै सेलिब्रेटी नै भएपछि नजोडिने त कुरै भएन। 6000 बढी गीतमा स्वर दिएकी अञ्जुलाई लाग्छ 70% गीतमा आँसुको भाका मिसिएको छ। उनका गीतमा भावुकताका भाव भए पनि उनको स्वभाव कस्तो छ? पति मनोज राजसँग सम्बन्ध विच्छेद गरेकी अञ्जु धर्म परिवर्तनका कारणले पनि विवादमा तानिने गरेकी छिन्। अञ्जुका बारेमा केही विवादहरू यस्ता छन्। अञ्जुको स्वर र लुक्स जति स्वाभाविक छ, उनको व्यवहार अति अस्वाभाविक छ। स्टेज सोमा दर्शक श्रोताको चाहना अनुसार प्रस्तुति दिन नसकेका कारण देशभित्रका मेला महोत्सवमा उनको माग घटेको बताइन्छ। अञ्जु कार्यक्रममा मेला महोत्सवमा आफ्नो पारिश्रमिक कति भनेर खुलाउँदिनन्। जब काम सक्छिन् त्यसपछि आयोजक र प्रायोजकको ठाड भाँचिने गरी अप्ठ्यारोमा पार्छिन्। त्यसकारण पनि उनलाई स्टेज कार्यक्रममा बोलाउन छाडिएको चर्चा छ। पुरुष र मदिरालाई समानान्तर राख्ने अञ्जुको पछिल्ला दिनमा स्वभावमा सुधार आएको बताइन्छ। तर उनले इलामदेखि धरानसम्मका स्टेजमा मदिरा पिएर गाएको, गीत गाउन नसकेको र कार्यक्रम संयोजनकर्तासँग चक्कर चलेको आलोचना खेप्नु परेको थियो। अञ्जु मिडियासँग नजिक हुन चाहन्नन्। मिडियाले उनका बारेमा नराम्रो लेख्यो भन्ने आरोप रहँदै आएको छ। मिडियासँग विरोधाभास सम्बन्ध राखेका कारणले पनि उनी विवादितमा तानिन्छिन्। विभिन्न देशमा हुने कार्यक्रममा समूहमा जान्नन् अञ्जु। गए पनि उनका घर परिवारका सबै सदस्यलाई लैजानु पर्ने भएकाले विदेशी स्टेजमा पनि उनको माग घटेको छ। एकजना होइन, दुईजना होइन, 4देखि 5 जना सहित अञ्जुलाई मोटो रकम दिनुपर्ने भएपछि विदेशी आयोजक पनि हैरान बन्न थालेका छन्। कलाकारितामा विवादमा आउने एउटा कारण हो अफेयर। हुन त यो निजी जीवन भए पनि सम्बन्धको चर्चा सतहमा समेत हुने गरेको छ। कलाकार गायकसँग सम्बन्ध स्थापित भएका कारण घर बिग्रिएको भन्ने आरोप उनलाई लाग्दै आएको छ। यो विवादबाट पनि उनी मुक्त छैनन्। अञ्जुका लागि अनुबन्धन गर्ने गीतकार, संगीतकार र स्टुडियो उनको चलनदेखि हैरान छ। एउटा गीत कति पारिश्रमिकमा गाउने भन्ने यकिन नभएका कारण अञ्जुबाट दुःख पाउने गरेको संगीतकर्मीले गुनासो गर्दै आएका छन्। उनी गीत गाएपछि मुड अनुसार चार्ज लगाउने गर्छिन्। अञ्जु धार्मिक विवादमा पनि आइन्। धर्म परिवर्तन गरेर क्रिस्चियन भएपछि हिन्दूलाई गाली गरेको भनेपछि उनी सामाजिक सञ्जालदेखि सबैतिर आलोचित भइन्। उनले रोएर गाली नगरेको भन्ने बयान दिनु परेको थियो। हिन्दू उत्सव र महोत्सव चाडपर्वमा गीत नगाउने अभिव्यक्तिका कारण अञ्जु विवादमा तानिन्। उनलाई कतिपय हिन्दूवादी संघ संगठनले कारवाही गर्ने सम्मका निर्णय लिएका थिए। अञ्जुले बिहेका सन्दर्भमा दिएको अभिव्यक्ति पनि विवादित छ। उनले विवाहलाई काँडा भनेकी छिन् भने जीवनसाथीको अपमान गरेको भन्ने अभियोग पनि लाग्दै आएको छ।